मलाई त तिमी मन पर्यो है, तिमीलाई चाहिँ के भयो कुन्नी?
ठिकै छ।
तिमीलाई पनि मन पर्यो? अरू केही स्पेसल डिमान्ड पनि छ भने भन्न सक्छौ है।
केही छैन त्यस्तो त।
केही सुनहरू पनि अलिकति दिए हुन्थ्यो भन्ने हो भने मेरो त पेन्सन पाकिसकेको छ, 39 वर्षमा पेन्सन पाकेको, त्यो पेन्सनमा अलिअलि पैसा जम्मा गरेको छु, बनाइदिन सक्छु है चाहिन्छ भने।
खै त्यो त हजुरको विचार।
अनि के अरे हनिमुन सनिमुन कतै जाउँ भन्ने मन लाग्छ कि के छ?
के जानु यस्तो उमेरमा पनि।
हुन त हो, अब अलिक हिँड्नु पनि सक्दैन, मेरो त घुँडा पनि दुख्छ कि। अनि यसो मनोकामनासम्म चाहिँ जाम्ला नि त दर्शन गर्नलाई, हुँदैन?
ठिकै छ, केबुलकारले लग्छ अनि भजन गाम्ला अनि आम्ला।
हुन्छ, यो उमेरमा खासमा त 40 वर्ष कटेपछि त अब बिहा गऱ्यो भने पनि भजनै गाउने त हो नि है। खासमा तिमी चाहिँ किन यसरी लामो समयसम्म बिहे नगरिकन बसेको नि? उमेरमा त कति मान्छेहरू आयो होला नि हेर्न है, नझुरेको भएर हो कि नमिलेको भएर हो कि
नजरेको भएर होला नि।
है? मैले पनि कतिजना हेर्न गएँ है, कोही आफूलाई मन परेन, अनि जागिर पनि थियो नि त।
केही रोग लागेको छ कि हजुरलाई?
त्यस्तो रोग त लागेन, छोरी मान्छेहरूसँग यस्तै टाढै बस्छु, अब अरू रोग त के लाग्नु र होइन।
ए।
अब त्यही युरिक एसिड भन्ने छ अलिअलि, अनि यसो हिँड्नु पऱ्यो भने चाहिँ थोरै थोरै दम बढ्छ, त्यही हो। अरू तिमीलाई त केही रोग लागेको छैन नि?
मेरो नि अलिअलि घुँडा दुख्छ।
घुँडा दुख्छ, 40बाट माथि लागेपछि चाहिँ एउटा एउटा रोगले चाहिँ छुइँदो रहेछ कि छुनलाई चाहिँ है। आँखा के छ नि, आँखाले पर पर देख्नु त के छ, मेरो त परको देख्दै देख्दैन मैले त, मेरो आँखाले चाहिँ
मैले त देख्छु आँखाले त।
हो, परको पनि नजिकको पनि।
अँ, सबै देख्छु।
ए मैले चाहिँ त्यही पोहोर साल कानमा अलि समस्या भएर, यो देब्रे कानमा चाहिँ अलि समस्या भएर औषधि गरेको, अरू त्यस्तो धेरै रोग त केही छैन। सुवा सुवा अलि हुन्छ हिँड्दाखेरि,
अलि समस्या चाहिँ अलि धेरै नै रहेछन् है।
अलिअलि अब त्यही होला।
40 कटेर होला।
43 वर्ष त भएँ भर्खरै। अस्ति त मेरो साथीको छोराको बिहामा गएर उनीहरूको भोज खाएर आफ्नो बिहे नै भएन, कस्तो चित्त पनि दुख्ने है। अब के गर्ने, भाग्यमै नलेखेको रहेछ, अब चाहिँ हुन्छ जस्तो लाग्यो कि मलाई, जोडी चाहिँ मिल्छ जस्तो लागिरहेछ कि। केही छ र अब स्पेसल भन्नलाई?
त्यस्तो त केही पनि छैन।
बाहिर उता पर्खिरहनु भएको छ होला बुवाहरू होइन, गएर के भन्ने त अब हामी हुन्छ हामी बिहा गर्छौँ भन्ने।
हुन्छ।
अलिक लाज पनि लागेको रहेछ कि बिहा गर्छु भन्नु त, यत्रो 43 वर्षमा आएर यही लाज लागेर बिहा नभएको जस्तो छ कि। अब यति हुन त मलाई त यतिखेर त उही दुईवटा खुट्टा टेकेकी केटी भए पनि पुग्छ जस्तो म पुगेको थिएँ। खासमा त बिहे नै हुन्न जस्तो पनि भएको थियो कि मलाई त एकचोटि त। अब झन् तिमीले मान्यौ है, अब जान्न म यो उमेरमा कहाँ जानु, अब सत्सङ्गतिर भजनतिर जानु पर्ला भनेर सोच्दै थिएँ, पेन्सन पनि पाकिसकेको। अनि अरू साथीहरूका छोरछोरी बिहा गर्ने भइसक्दाखेरि चाहिँ एउटा विरक्त चाहिँ लागेको थियो। अब बिस्तारै अब हाम्रो छोरछोरी पनि हुन्छन् है, अब हाम्रा छोरछोरीलाई पार लान चाहिँ अलि धेरै नै समय लाग्ला जस्तो छ कि। अब 60-65 वर्ष भर्खर 43 वर्षमा बिहा भएर कहिले छोरछोरी पाउनु है,
ए, के कुरा गर्नुहुन्छ हजुर पनि।
त्यही पनि प्लानिङ त गर्नु पऱ्यो नि। हुन्छ, अब जाम उता गएर भएन गरिदिनु त होला नि, अब हामीले ओके भनेपछि त गरिदिन्छ नि त होला के।
गरिदिनुहुन्छ।
त्यही त, जा जा जा।